ल ओके ओके ओके, हानौँ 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 ल।
म अब आज चाहिँ व्रत तोडिदिएको छु युरिक एसिडको।
अँ अँ
युरिक एसिड भयो नि हान्ने ल।
अति भयो।
अति भएन।
पुत्त बाहिर निस्क्यो है दिवस।
कस्तो रहेछ त? ल हाम्रो गणेश सरबाट श्री गणेश गरिदिउँ त पानीपुरी।
दामी छ त यार।
ए पानी त त्यसमा भयो।
ल खाइहाल्नु खाइहाल्नु। तल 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 लिक नगराउनु।
ल खा ल खा ल खा ल। ल कस्तो रहेछ, कस्तो रहेछ? दामी छ। फ्राइडेतिर चाहिँ आउनु होला है। फ्राइडेतिर चाहिँ त्यो लहना सासा भन्ने ठाउँ यो पुलपारी किर्तिपुरपट्टि चाहिँ है
हामी चाहिँ आज अब भोलिदेखि हाम्रो स्कुल लगभग दसैँ भ्याकेसन सुरु हुन्छ। त्यो भएर आज हामी साथीहरू चाहिँ यसो घुम्नको लागि आधा घन्टा 1 घन्टाको लागि आएको।
रमाइलो होइन त्यो त।
भोलिपछि हाम्रो भ्याकेसन सुरु हुन्छ।
हेलो फ्रेन्ड्स, सो आज चाहिँ हामी फेरि टिचर्सहरू, हामी सरहरू, हामी एकदम बाइक राइड प्लस फुड हन्टको लागि जाँदैछौँ। अहिले हामी कलङ्कीमा छौँ होइन त, कलङ्कीमा छौँ। सो यहाँ हाम्रो राइडर सर हुनुहुन्छ सन्देश पौडेल सर। हामी यहाँ एनफिल्ड राइड भइरहेको छ अहिले चाहिँ। हामी यहाँले कहाँ जाने हो त सर? हजुर किर्तिपुर होइन। सो गाइज हामी चाहिँ किर्तिपुर जाँदैछौँ है त। किर्तिपुरमा गएर त्यहाँको किर्तिपुरको सिन खिच्ने अनि त्यहाँ किर्तिपुरको दामी रेस्टुरेन्टमा गएर मजाले नेवारी के हुन्छ थकाली हुन्छ खाना खाने है त। सो ओके गाइज, हामीसँग हामीलाई हेर्दै गर्नु होला है त।
Step one, wake up early, gonna rise with the sun. Step two, get some good, some food in you. Step three, think real hard about what you wanna be. Step four, everybody just do your thing. Wake up, today's gonna be a good day. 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 Yo, set your affirmations, aspirations. I got shit to do, the aftermath of preparation. Good food, good mood, blood in circulation. One step at a time, yeah, that's how you make it. Set a goal you control and the steps you take them. I try to pick one thought, have some concentration. And if I make a mistake, it's called education. I try to do this every day, call it replication. Wake up, today's gonna be a good day. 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 So life ain't easy, yo. I think there's a reason, though. Ups and downs, just like every different season, yo. Sometimes I'm high, other times I'm barely breathing, though. I always gotta fight and hide from the demons, yo. Negative thoughts are poison, they rot. Head full of flies, so here come the clouds.
Hello guys, सबैजना सबैलाई मेरो ब्लगमा स्वागत। अनि आज चाहिँ हामी जाँदैछौँ किर्तिपुर। किर्तिपुरको दामी भ्युजहरू देखाउने है।
ए गाडीमा हो?
अनि प्लस हामी कुन चाहिँ रेस्टुरेन्ट जाने हो त? किर्तिपुर ए हो ल,
खै थाहा छैन त restaurant. We have to select one.
किर्तिपुरको एकदमै राम्रो रेस्टुरेन्ट गएर त्यहाँनिर हामी एकदमै फुड हन्ट गर्ने हो, Newari restaurant होइन है।
Newari restaurant
सो गाइज, सो आजको चाहिँ ब्लग किर्तिपुरको हुनेछ। एकदमै बवाल ठाउँ छ है, घुम्न आउनु होला है त। अनि यहाँ चाहिँ छ अब हाम्रो साथीहरू, यहाँ हाम्रो सन्देश सर हुनुहुन्छ, यहाँ हाम्रो के अरे अनिल सर हुनुहुन्छ।
आउनु त भोलि बस्नु पाइदो हुन्छ त्यसले।
अनिल सर यता ल, अनि यता हाम्रो राजु सर हुनुहुन्छ है। सो हाम्रो दुईजना सर चाहिँ आउनु हुँदैछ। अहिले हामी किर्तिपुरको बाटो हिँड्दै जाँदैछौँ। पुल होइन, झोलङ्गे पुल, झोलङ्गे पुल यहाँबाट जाने। अन्तखेरि त्यहाँदेखि चाहिँ मजाको रेस्टुरेन्ट, नेवारी रेस्टुरेन्टमा गएर खाना खाने है त। हेर्दै गर्नु होला, दामी हुन्छ आजको ब्लग चाहिँ। के भन्नुहुन्छ होइन र?
एकदम एकदम
एकदम दामी दामी ल होइन सर, अनिल सर? अन्त ल आमामा, यो उकालो त है तलबाट चापेर आउनुपर्ने रहेछ है यो बाटो त। आमामामा
गाह्रै छ।
हत्तेरी यार।
पुरानो घर पार्ने पहिला एकचोटि यो पुरै थिएन कि यो ढलान थिएन।
ए हो, पछि बनाएको होला नि त होइन?
लक्ष्मी भन्छ यो बोटाको पछि
यहाँ चाहिँ अलिअलि आउने।
के हो लप्सी हो?
अहिले फलेर रहेछ।
यहाँ चाहिँ अर्कै ठाउँमा छु जस्तो लागेको है, हुन्छ नि काठमाडौँमा छु जस्तो नलाग्यो क्या।
चिसो छ तलतिर आउँछ झन्।
ए हो,
खोला नजिकै पनि जानु मिल्छ। काम अगेन छ।
यता पछि चाहिँ
I think तपाईँ फेरि आउनुहुन्छ किनभने आज घुमेर स्योर भ्याउनुहुन्न क्या।
हुँदैन है।
पहिरो गएछ है।
हो र? ए अँ, क्र्याक भइसकेको रहेछ। ल ल,
तलतिर ए अहिले जान अप्ठ्यारै छ सिभिल होम्स गरेको।
पछि है सिभिल होम्स भनेपछि ए किर्तिपुरकै पऱ्यो त्यो। ए ल,
पुल त केही भएन होला नि है, केही भएको छैन होला।
कहाँबाट हो? ए यहाँबाट। ए यहाँ रहेछ नि त। ए ब्रिज चाहिँ यहाँ त रहेछ नि त। ल
बाँदर आइरहेको छ त के हो? गयो साथी त।
ए ल, मैले भिडियोमा खालि देखेको थिएँ, आज फर्स्ट टाइम
तान्ला है सर भिडियो।
है।
तान्दैन त हाल्न नि पर्छ। हेलो,
कपाल पानी आएछ कि यसमा
आज ठुलै ठुलै रहेछ यो है। हिजो कतिसम्म आएको थियो होला अस्ति है? अस्ति त ठुलो आएको होला नि होइन र?
यत्रो आएको थियो सर, अस्ति त
आमा,
धेरै ठुलो आएको थियो नि सर।
जिरिङ जिरिङ पो हुँदो रहेछ यहाँ त।
ए दिवसले यस्तो जिरिङ जिरिङ हाम्रो घरतिर जाने यत्रो 15 मिनट हिँड्नुपर्छ।
हो र? कति मिनट?
15 मिनट मात्र 15 मिनट।
ल
त्यो भए तपाईँले हाम्रो गाउँ लिएर जानु भने के थियो?
हिँड्नु हिँड्नु। तपाईँहरूको त्यसो भने योभन्दा लामो छ है?
धेरै लामो हुन्छ नि त, नेपालकै लामो भनेपछि कस्तो
हो? ए अँ, त्यो सुनेको थिएँ मैले। ल त
अघि नै हामीले एउटा काटिदिइसकेको थियौँ।
त्यो बिचमा चाहिँ उयो हुँदो रहेछ है, बिचमा चाहिँ लेन्जिङ पुरा हुँदो रहेछ।
फोटो खिच्नु पर्ने नि त ल।
सो
के यहाँ डान्सिङ स्पेसल है।
यहाँ त्यो उयो पुलमा हिँडेर त के अरे आफै हिँड्दा गिजिङ गिजिङ हुँदो रहेछ क्या। हजुर,
त्यो साबुन यहीँ भेट्यो अस्ति।
हो र? पानीपुरी खाउँ
दुइटै खाउँला नि अहिले एकछिन
ल, बसौँ न त, साथीहरू आउँछन् अनि खाउँला नि।
के खाने चटपटे? जस भ्यू चाहिँ है यहाँबाट राम्रो देख्ने रहेछ है।
सरको घर यतातिर हो नि, यतातिर
यतापट्टि हो। ए दामी रहेछ जग्गा चाहिँ, ठाउँ चाहिँ। फर्स्ट टाइम आएको म त्यहाँ
तलतिर नि अझ घुम्ने ठाउँ छ।
हो र?
यस्तै यस्तै ठाउँहरू बनाइरहेको
ए
यो पनि
ल सन्देश सर।
खासै खासै धेरै त भएको छैन यो पुल बनेको, 3-4 वर्ष भयो कि, एराउन्ड
हजुर।
तिन वर्ष जति भयो।
3-4 वर्ष होला। यहीँको कम्युनिटी, लोकल कम्युनिटी मिलेर चाहिँ उतापट्टि किर्तिपुर र यतापट्टि तिनथाना गाविस जोडिएको जस्तो भएको छ।
यता यहाँ चाहिँ किर्तिपुर होइन,
पारिपट्टि किर्तिपुर,
पारी किर्तिपुर, यो
पारिपुर किर्तिपुर।
पारी तिनथाना,
चन्द्रगिरी पर्छ, चन्द्रगिरी नगरपालिका।
ए यो चाहिँ चन्द्रगिरी। ओके।
चन्द्रगिरी तिनथाना भन्ने ठाउँ भयो, दुइटा जोड्नको लागि यो पुल बनेको छ। र यहाँ चाहिँ
यता पार्क पनि छ तल, तल चाहिँ पार्क यस्तोहरू, पार्कहरू यस्तो तलैसम्म छ, अलि तलैसम्म होइन होइन, यता पछाडिबाट जाने ठाउँ छ।
ए यहाँ मुनि चाहिँ पार्क हो। ए ओके। यहाँ कहाँ, यहाँबाट जाने हो त? यहाँबाट? ए पछाडिबाट जाने हो।
त्यस्तै यस्तै पार्कहरू जस्तो बनाइदिएको छ, मान्छेहरू हिँड्न आउन रिफ्रेस हुन राम्रो छ, रिफ्रेस हुन एकछिन बस्न
ए ए ए
बिहान मान्छेहरू आएर मर्निङ वाक जाने, रिफ्रेस हुने, उतापट्टि पारिपट्टि पनि छ त्यहाँ।
मर्निङ वाक गर्छन्।
के ए यस्तै बस्ने?
प्लस उतापट्टि त्यो तलको पुल छ नि, त्योभन्दा माथिपट्टि यसो त्यो व्यायामहरू गर्ने ठाउँ छ कि त्यहाँ, त्यो पुलको यता माथिपट्टितिर।
ओके। ए तल उयो त्यो तल देख्दै ए माथि। ओके।
अनि यहाँ चाहिँ एउटा रेस्टुरेन्ट छ अगाडि,
अहिले जाउँला
ए ए
मखिचा भन्ने है,
यो पुरै
नेवारी।
नेवारी कोर नेवार बस्ती।
कीर्तिपुरको त्यो उ नै पुरै यो पुरै हो।
ए ए
अनि खासमा यही कम्युनिटीकै मान्छेहरूले चाहिँ मिलेर पैसा उठाएर गरेको हुँदो रहेछ। यहाँ लाइटहरू राति लाइटहरू राख्ने अनि
रुखहरूमा लाइट थियो पहिला, खै अहिले
अहिले इभिनिङमा हुन्छ कि है?
खै हेऱ्यो भने थाहा।
यस्तो राम्रो इनिसिएटिभ हो यो। अब काठमाडौँको धुवाँ धुलोबाट खासै टाढा पनि छैन नि त, लगभग 5-6 मिनट्समा कलङ्की चोकबाट बाइकमा हामी आइपुगिहाल्छौँ।
पुगिहाल्छ,
So it's a very good place to hang out and everything.
hang out है। त्यही त म पनि फर्स्ट
एकदम सर्ट टाइम, आधी घन्टा एक घन्टा घुम्छौँ भने चाहिँ आइहाल्छ, धेरै स्पेस छैन।
है, होइन म पनि यो फर्स्ट टाइम भिजिट हो होइन। किर्तिपुरको त्यो अर्को डाँडापट्टि चाहिँ गएको छु होइन, यो चाहिँ फर्स्ट टाइम हो। राम्रो लाग्यो है, मजाको पिसफुल।
हाम्रो त्यो पपुलर सस लहना पनि यहाँबाट खासै टाढा छैन,
ए यहाँबाट उतापट्टि हो
10 मिनट 10 मिनट हिँडेरै 10 मिनट,
10 मिनट हिँडेर मजाले।
है,
10 मिनटमा हिँडेर।
त्यहाँ चाहिँ के नेवारी खानाहरू
नेवारीको आइटम जति पनि पाइन्छ।
सबै पाउँछ है। ल त ओके। सो भ्युवर्स, सबैले जसले हेर्नु भइरहेको छ होइन, यसो काठमाडौँ आयो भने चाहिँ Kirtipur is a must visit place, एकदमै ब्युटिफुल सिनिक ठाउँ छ होइन। अनि यहाँको किर्तिपुरको चाहिँ फेमस के अरे रेस्टुरेन्ट होइन, त्यो नाम लहना र सस भन्ने नेवारी खाना चाहिँ एकदमै स्पेसल पाउँछ होइन, ट्राई गर्नु होला है, त्यहाँ आउँछ है mainly Friday.
नेवारी खाजा, लहना र सस। एकदम होल काठमाडौँ भ्यालीको मान्छेहरू चाहिँ त्यहाँ चाहिँ मेनली फ्राइडे आउँछ कि, Friday ऐला सैला खान, अनि त्यहीँ कचिला छोइला बारा स्पेसल पाइन्छ।
Okay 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 ल ओके। सो फ्राइडेतिर चाहिँ आउनु होला है।
खाजा सेट पनि मिठो पाउँछ।
फ्राइडेतिर चाहिँ त्यो लहना सासा भन्ने ठाउँ यो पुलपारी किर्तिपुरपट्टि चाहिँ है,
हामी चाहिँ आज अब भोलिदेखि हाम्रो स्कुल लगभग दसैँ भ्याकेसन सुरु हुन्छ, त्यो भएर आज हामी साथीहरू चाहिँ यसो घुम्नको लागि आधी घन्टा एक घन्टाको लागि आएको।
रमाइलो होइन। त्यो त
भोलिपछि हाम्रो भ्याकेसन सुरु हुन्छ। आज यसो ह्याङ आउट साथीहरू, एक्जामको टेन्सन पनि अलिक कम भयो।
त्यही त रिफ्रेसमेन्ट त चाहियो नि त, कि के भन्नुहुन्छ त होइन? चाहिएन, मस्ट निडेड।
मस्ट निडेड
अनि हाम्रो अनिल सर त बोल्नु भएन नि त, अनिल सर।
एकदमै हुनै ठिक छ, ठिक दामी दामी छ।
ओके ल ल त गाइज, यहाँको एकदमै म चाहिँ पुलकै टक्कै वारिपट्टि छु, त्यहाँबाट भ्यू लिँदैछु होइन। अहिले चाहिँ हामी टक्कै फेरि नेवारी रेस्टुरेन्टमा गएर नेवारी खानाहरू खाएर तपाईँहरूलाई देखाउने हो होइन। अनि कस्तो लाग्यो प्लिज do comment.
hello,
ल
पुलमा भाइ बाइक
सो त्यहाँनिर चाहिँ हाम्रो दुईजना अझै साथीहरू आउनु हुँदैछ होइन, सरोज सर र गणेश सर।
स्पेसल भिआइपी,
ल उहाँहरू चाहिँ एकदम स्पेसल भिआइपीहरू, आजको स्पेसल गेस्ट, पछि ब्ल्याक कमान्डो पनि छ।
आजको स्पेसल गेस्ट उहाँलाई चाहिँ ब्लक हुनुभयो, रोड ब्लक भयो।
आमा, त्यो नानीले त्यहाँबाट हेर्नु न, त्यो चङ्गा गरेर रहेछ यार पुलबाट।
उडायो नि, उडायो नि, उसले उडायो नि, उडायो, बवाल उडायो।
तर त्यहाँबाट एक्लो हुन्छ यार, त्यसरी उदाउनु चाहिँ नहुने कि डर हुन्छ।
ए के छ त आजको हाम्रो चिफ गेस्ट हेर न तपाईँ त, अन्त हाम्रो कमान्डर हो नि त फेरि यहाँ हाम्रो सरोज सरको।
Welcome to our area, welcome to our area. हजुर,
अब चाहिँ थाहा हुन्छ बल्ल।
अब ल अब
ओरिजिनल मान्छे
सबसे नजिकको है, सबसे नजिकको है।
बताउनु पऱ्यो नि त। ल धार्मिक
लास्टै मछेर के छ यहाँ आइहाल्छ।
ल भन्नु न छिटो, भन्नु न यहाँको
हजुर,
तपाईँलाई त सही लाग्यो नि त है।
खासियत स्पेसलिटी।
यहाँ यो तल यसमा चाहिँ यो पुलभन्दा उता चाहिँ हाम्रो यो चियान छ है सर।
चियान कुन चाहिँ उयो पुलको मुनि
जति पनि नेवारी बस्तीहरूको चाहिँ
मान्छे त चियान पो रहेछ त।
चियान हो?
जति पनि त्यो त्यसको ठ्याक्क माथि चाहिँ चियान छ होइन।
चियान ओके।
त्यो पारीको त्यो देखिरहेको तपाईँको हिकास्ट भयो,
यहाँबाट सरको घर 20 मिनटमा पुगिन्छ
हिकास्ट
हिकास्ट अहिले त्यो एग्रिकल्चर
हिँडेर।
ए ओके।
त्यो इस्यु भइहाल्यो। अनि बाघभैरव चाहिँ यहाँ माथि छ, अहिले हामी गइहाल्छौँ।
ए ए
मेन तपाईँको ओरिजिनल भनेको चाहिँ हामी मच्छी गाउँको भन्छ कि बाघकै आकृति आउने छ।
ए यता ए
अनि यो चाहिँ पुरानो, यो के के भन्ने यस्तो कुरा पछि बनाएको कि है, त्यो छ।
ए ए ए माथि ल ल ओके ल ल ल ल।
बाँकी कुरा हामी माथि भनौँ नि त। उमामहेश्वर छ, बाघभैरव भइहाल्यो।
सो त कीर्ति बिहार कहाँ?
कीर्ति बिहार देखिहाल्नुभयो होला, उतापट्टि पारी छ, देखाइदिनु भयो भने साथी
ए ल अलि हेरौँ न त। ल हाम्रो गणेश सरबाट श्री गणेश गरिदिउँ त पानीपुरी।
दामी छ त यार।
ए पानी त त्यसमा भयो।
ल खाइहाल्नु, खाइहाल्नु। तल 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 लिक
ल खा ल खा ल खा ल
ल है। फेरि
नगरौँ न।
ल। कस्तो रहेछ, कस्तो रहेछ, दामी छ?
लिक गर्ला है, लिक गर्ला, खोइ त रियाक्सन दिनु पऱ्यो नि
पानीपुरी चाहिँ मिठो हुन्छ कि।
कस्तो रहेछ? खै त नो रियाक्सन हो नि त।
सरले दिनुहुन्छ नि
ल ल ल, यहाँ दिउँ ल।
ल कस्तो रहेछ राजु सर भनौँ, दामी छ है? त्यसो भने यहाँको ठेला खानु पऱ्यो होइन त पानीपुरी टक्कै ल चौताराकै त्यहाँको।
खाँदो राखेको
लु
थोरै है। दिवस सर।
आउनु आउनु तपाईँ गर्नु न। ल हानु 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 हानु। कस्तो रहेछ, दामी रहेछ? ल ओके, दामी रहेछ। ल त टक्कै त्यसो भने पानीपुरी चाहिँ एकदमै दामी रहेछ होइन, ठिकै यहाँनिर अपोजिटमा।
हान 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 हान।
ल ओके।
रेडी
झोलुङ्गे पुल
सो
रेडी ल।
स्पेसल है सर।
यहाँ यो चाहिँ झोलुङ्गे पुल स्पेसल होइन त?
ल ल ल चियर्स, ल चियर्स।
ल खाउँ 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 साथीहरू, खाउँ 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 खाउँ।
ल ल ल
ल ल ल, होइन म भइहाल्छ, म त भिडियोग्राफर हो नि त, अन्त कहाँबाट त्यस्तो हुन्छ।
कहाँ त्यस्तो हुन्छ, हुँदैन नि।
होइन खानु न, होइन मलाई यो मन पर्दैन कि फेरि चटपटेहरू। कस्तो रहेछ, दामी रहेछ हो। ल सो गाइज, यहाँ झोलुङ्गे पुल पारी आएपछि चाहिँ चटपटे र के अरे पानीपुरी चाहिँ अवश्य चाख्नु होला, टेस्ट गर्नु होला है त।
पानीपुरी।
नुन बढी छ।
नुन चाहिँ अलिकति बढी रहेछ ल, तर दामी चाहिँ मिठो रहेछ है। ल ल सो फ्रेन्ड्स, अहिले चाहिँ हामी फेरि पुलबाट फेरि यता वारी नै आइरहेको छौँ होइन।
कीर्तिपुर नगरपालिका, कीर्तिपुर नगरपालिका
अहिले हामी कहाँ छौँ सर?
हामी मक्वाचा रेस्टुरेन्ट, यहाँ चाहिँ मक्वाचा रेस्टुरेन्ट भन्ने यहाँ
ए हजुर, मक्वाचा रेस्टुरेन्ट फेमस। ए ल मक्वाचा,
मक्वाचा
म कहाँ छु भन्ने
ए ल ओके ल। सो एकदमै चारैपट्टि है के अरे रुखहरू रहेछ मजाको होइन, हिँड्ने बाटो मर्निङ वाक इभिनिङको लागि पनि एकदम राम्रो। सो अब हामी रेस्टुरेन्टतर्फ गएको हो कहाँ?
होइन सर, हामी यता माथि डाँडामा जाँदैछौँ, बाघ भैरव।
डाँडा? ए ल ओके, हामी डाँडा जाँदैछौँ अहिले बाघ भैरव भन्ने।
मक्वाचा त्यहाँ लेखेको छ।
सो हेरौँ है त कस्तो रहेछ।
ओ उहाँ हो साथी,
Zoom that.
खै
ठ्याक्क भेटायो नि त।
ए म ख्वाचा। ल सरले भनेको त के थियो अघि?
म कहाँ छ?
ए म कहाँ छ?
मक्वाचा।
ल ल खासै यो रहेछ म क्वा छ, म क्वा छ। त्यहाँबाट है
सरको गरौँ झुप्पो
त्यो रुखको त्यहाँ है। ए यहाँबाट गइन्छ सर, त्यो अघि त्यो पुल मुनि होइन त है?
हो।
यहाँबाट यो बाटो तल गइन्छ, अघि हामी त्यो पुल जुन चाहिँ छ त्यसको मुनिपट्टि पुग्ने रहेछौँ। अनि अब हामी माथि मन्दिर रहेछ है, त्यहाँतिर जाँदैछु। हेर्दै गर्नुभयो त कस्तो रहेछ।
खालि हरेक ट्रेडिसनल
सो अहिले चाहिँ हामी कीर्तिपुरको मन्दिर होइन जाँदैछौँ।
जाँदैछु
सो यो चाहिँ एन्ट्रान्स होइन, अब कीर्तिपुरको एकदमै फेमस अनि के भन्छ मानिएको मन्दिर होइन, बाघ भैरव।
बाघ भैरव।
ओके ल ए ए ए अँ रहेछ,
कहाँ मर्छ जिउँदै छ नि।
जिउँदै रहेछ। ल ए
घामले पोलेर यस्तो भएको हो क्या।
ओ त्यो कमिलाहरूले अट्याक गरे भन्छ क्या।
हेर त, अँ होला। सो एकदम कम्प्लिटली अर्कै नयाँ ठाउँ क्या हजुर है। हामीलाई चाहिँ नयाँ ठाउँ अलग्गै हुन्छ नि, अब अर्कै काठमाडौँदेखि अर्कै फिल भएर क्या हुन्छ नि, नयाँ खालको फिल क्या,
ए तपाईँलाई अलिकति नयाँ लाग्यो? कीर्तिपुर चाहिँ अलिकति ट्रेडिसनल
ट्रेडिसनल खालको होम्सहरू होइन, सबै यो ट्रेडिसनल घरहरू। कस्तो लाग्यो तपाईँहरूलाई, कस्तो लागिरहेको छ मेरो भिडियो हेर्दाखेरि है, प्लिज कमेन्ट गरिदिनु होला। अनि मन पऱ्यो प्लिज लाइक सेयर पनि गर्नु होला है त। सो गाइज अहिले चाहिँ हामी माथि मन्दिर आइसक्यौँ है। अलिकति तल त्यो पुलबाट चाहिँ 10 मिनट जस्तो उकालो हिँड्नुपर्ने रहेछ होइन त, तर एकदमै गल्ली गल्ली मजाको नेवार स्टाइलको घरहरू पास हुँदै पस्दाखेरि कस्तो आनन्द आउँदो रहेछ है। So Kirtipur is a must visit place, kindly आउनु होला अनि यहाँको कल्चर, फुड, लोकल्सहरूसँग इन्टरेक्ट गर्नु होला है त।
Let's go.
अहिले चाहिँ हामी भालेश्वर मन्दिरको वरिपरि घुमिरहेछौँ होइन त। के छ त? ठिक छ, चिल। के छ त हाम्रो सर? हजुर, कहाँ फ्रम वेयर? ए यता सेतो टावर? ए बालेश्वर मन्दिर होइन?
नै उमा महेश्वर
के हो? हो
बागेश्वर जाँदैछ।
ए हो, ए आएको छैन अहिले हामी अहिले कहाँ छ सर? हेलो सर, अहिले हामी कहाँ? उमा महेश्वर। ओके, सो यहाँ चाहिँ उमा महेश्वर मन्दिर रहेछ है त। अघि मैले अर्कै भनेर पढाएँ, I'm so sorry. Uma Maheshwar मन्दिर, उमा महेश्वर है।
यो चाहिँ
ल जय हो।
रक्षा गर परमेश्वरी।
कहाँ छ सर ओरिजिनल बाघ भैरव?
ठ्याक्क तपाईँको त्यो एपिएफ स्कुल देखिरहेको छ सर है।
माथि,
त्यो उतापट्टि
त्यो एकदम लाइनको बिल्डिङ छ नि सिधा,
माथि, सेतो, ए बाटो छोड्यो नि सर।
तलको रानी मन्दिर हो अहिले त, त्यसको बाद त्यसको त्यो एपिएफ छ ठ्याक्क पछाडिपट्टि छ।
ए त्यहाँ हो, त्यहाँ चाहिँ ओरिजिनल।
त्यहाँबाट यहाँ सार्न खोजा अरे अनि नसरे अरे कि
ए
देउताले नमाने।
ए बाघ भैरव मन्दिर है, ओरिजिनल चाहिँ त्यहाँनिर है।
यता अर्को छ बाघ भैरव यहाँ तलतिर बस्नु, अहिले जाउँला पछि।
कहाँनिर?
पछि
ए यता है, यता नै
बबाल छ त्यहाँ, यस्तै छ। तर यो चाहिँ सबभन्दा हाइएस्ट पोइन्ट।
यसमा है यो चाहिँ।
यति
खोइ
यो चाहिँ स्याल हो।
त्यो चाहिँ घर तल्लो स्याल हो है।
दामी है यहाँबाट भ्यू चाहिँ है, यहाँ माथि मन्दिरबाट आएर बसेर भ्यू चाहिँ।
त्यो गर्नु न, त्यो पहिरो गएको चाहिँ त्यो नवबुद्ध बनाउनु खोजेको,
ए नौ त्यहाँ माथिको चाहिँ
त्यो कन्स्ट्रक्सन पनि भइरहेछ। त्यो पहिरोले अनि
भैरव घर पनि बाँकी हुन्छ
ए है।
हजुर
घर पनि बाँकी घरहरूले पनि
ठिक छ, छैन खासै त्यस्तो छैन त्यो। अब अलिअलि त हुने आफ्नो आउँछ, त्यति धेरै त्यस्तो क्षति चाहिँ छैन।
टक्कै हामी चाहिँ अब खाना खानु पस्यो है त साथीहरू। के रहेछ नाम? Valley view resort. ल त होइन, यहाँ ठिकै छ त, बस्नु तपाईँ।
तपाईँ यता बस्नु,
यहाँबाट भ्यू चाहिँ दामी देख्ने रहेछ है।
एकदम छ।
सो हामी चाहिँ अहिले रेस्टो ए व्हाइट टावर पर, ए यहाँबाट हालै देखिने रहेछ।
व्हाइट टावर पनि do not forget to mention white tower है।
सो ठिकै हामी आएको रेस्टुरेन्ट चाहिँ कहाँनिर, यहाँ के उमा महेश्वर होइन, उमा महेश्वर मन्दिरको टक्कै साइडमा छ है त, भ्याली भ्यू है, भ्याली
हजुर, भ्याली भ्यूमा
यो चाहिँ सजिलो हुन्छ क्या।
भ्यू। सो नाम जस्तै भ्यू पनि यहाँबाट चाहिँ एकदमै दामी देख्ने रहेछ। सो अहिले चाहिँ हाम्रो कति बज्यो त? 5:30हरू भयो त, 5:30 टक्क ल, 5:30 भएछ होइन।
अहिले 5:30 भयो।
सो राम्रो भ्यू देख्ने रहेछ। अर्डर गर्ने त अब ल।
सर के सेट मगाउने कि के गर्ने?
अब यहाँ के खाने हो हेर, खानेकुरा त्यति धेरै चाहिँ छैन यहाँ होइन, बस्न चाहिँ आनन्द शीतल छ भन्ने मात्र हो कि।
सन्जय सरले अर्कै जस्तो छैन, त्यो देखिसक्यो।
त्यो चाहिँ
यस्तै यस्तै मगाए मात्र है, अन्त यतातिर हेर्दैन हेरौँ,
किन फोहोर
ल
सप्पु मिचा सिचा नहेरौँ। अनि सर ट्राई गर्ने हो कि सप्पु मिचा
के छ के सबै मिचा? ए सबै मिचा खाइसकेको छ त्यो बोन म्यारो होइन
हो?
ए बोन म्यारो,
बोन म्यारो
हो र?
के को बोन म्यारो?
कहाँ छ र खोइ सबै मिचा भन्ने?
के को?
त्यही
बफको? ए हो, ए
चिकन आइटममा ड्रम स्टिक रहेछ भाइ,
के हो यो?
चिल्ली मोमो
ए चिल्ली मोमो यो?
एक दुईवटा के अरे ऊ चाहियो।
ओहो ल चिल्ली मोमो।
ल हालौँ है साथी हो,
खोइ त काँटा साटो भाइ, काँटा साटो लिएर
यो के हो त? यो चाहिँ फ्राई हो, फ्राई।
काँटा ल्यायो, काँटा चाहियो। ल म टेस्ट हाने है देवेश सर।
ल ओके ओके ओके, हानौँ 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 ल।
म अब आज चाहिँ व्रत तोडिदिएको छु युरिक एसिडको, युरिक एसिड भयो नि हान्ने। ल
अति भयो,
कति भएन।
पुत्त बाहिर निस्क्यो है दिवस।
कस्तो रहेछ त? दामी है। आमा ल ल अब हाम्रो ल खुवाउनु खानु।
हुन्छ हुन्छ,
बल्छ अरे।
How is it, sir?
ल review Sir review.
Good, good, good. Review दिनु न त अन्त। यो कुन चाहिँ मोमो फ्राई हो?
यो फ्राई
फ्राई चिकन मोमो होइन, मिठो छ सर।
यो फ्राई होइन, चिकन मोमो होइन? मिठो छ है। ल यो है, ल ल।
यो दामी छ सर।
यो चाहिँ अलिक खत्रै हुन्छ।
यस सर, कस्तो रहेछ त? बवाल रहेछ हो। के भन्नु छ यहाँ त अन्त?
सन्जय सर फुर्सद भयो भने लड्डु गोपालमा गएर यो खानु ल, भेजमा।
ल
कहाँ गएर, कहाँ हो लड्डुको?
ल कस्तो रहेछ? नाइस, बवाल दामी। खै सरले चाखेको?
It's too good.
ए मुखमा हालिन्छ यो? यो हो र?
फर्स्ट बाइटै उहाँको हो, अहिले मेरो खिचेर।
यो हो र? ल ल अनि लिनु भइहाल्छ।
ल ल दामी दामी दामी। ल खाउँ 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 खाउँ।
Sea momo is way better. यो मिठो छ कि है?
This one more better.
यो चाहिँ
ड्यु टु स्पाइसेस. ससको कारणले नै it is too good के छ।
गणेश सर, यो पिरो खानुहुन्छ तपाईँले?
खानमा
पिरो मनपर्छ क्या?
यही गाह्रो हो कि ब्लगरको यही गाह्रो हो कि।
गणेश सर त लाइक
यसरी गरेँ है मैले।
खुर्सानी मात्रै भयो भने
यतिसम्म चाहिँ नजाउँ होला, खुर्सानी मात्रै
सबै लास्टै खानु
धेरै खानुभयो यार आज।
हो।
भोलि बिहान आउँछ।
राम्रो हो कि नराम्रो थाहा छैन मलाई। राम्रो पनि हो, फाइदा पनि।
योपालि हाम्रो घर नजिकै होमस्टे छ कि, लोकल कुखुरा काटिदिन्छ, ढिँडो साथीहरूको अलिअलि, अनि गाउने बजाउने नाच्ने।
मिठो चाहिँ मिठो है, तर हेभी पिरो है।
This is good.
ल।
त्यसलाई नि मिसाएर खानु।
यसलाई यो त फ्राई नर्मल होइन, नर्मल हो।
यो चाहिँ फ्राई पछाडि होइन,
यो चाहिँ
त्यसैलाई अनि पछि ससमा। ससै मुखमा झोलिन्छ कि है, त्यो भित्रको जे जस्तो सुकै होस् नि तपाईँको ससै मिठो आउने कि। मिठो है सर, मिठो है। क्याप्सिकम फेरि फेभरेट पऱ्यो।
कस्तो रहेछ? दामी
हुन्छ। पिरो चाहिँ पिरै छ यार।
दामी छ कि
है। ल ल, सो
पिरो भयो अब चाहिँ।
यो रेस्टुरेन्टको नाम भनिदिनु पऱ्यो अनिल सर, के अरे फेरि?
थाहा भएन।
भ्याली भ्यू है, भ्याली भ्यू रेस्टुरेन्ट है त। सो यहाँबाट चाहिँ भ्याली दामी देख्ने रहेछ।
त्यो भाइले पानी चाहिँ
के हाम्रो सन्देश सर त साइलेन्ट भयो त अन्त सर।
किमाको टेस्ट लिँदैछु कि एकदम deep gravy plus well mix, अनि मासुको प्रपोर्सन अलिक बढी लाग्यो मलाई।
हो, अलिक बढी
अनि खाँदाखेरि त्यो जुन त्यो जिब्रोको टेक्स्चर त्यो लिँदाखेरि चाहिँ
बवाल बवाल। ल
भिडियो हेर्ने मान्छेले फेरि सोध्छ सर, सन्देश सरले के भन्नुभयो भनेर सोध्छ कि।
गणेश सरले चाहिँ अहिले मगाउनु पर्ने छ नि त हाम्रो। अब गणेश सरले मैले पछाडि हालेर लिएर जाने हो।
सन्देश सर, सन्देश सर, अहिले टेस्ट आउँदै गर्दा मलाई चिकनै हो र जस्तो भयो है।
फरक पऱ्यो के छ गणेश गणेश सरले
यो चिकनै हो।
ए ब्लग अफ गर्नुपर्ने हो।
को
म अफ गरौँ नि।
टेस्ट आउँदै गर्दा this is chicken भने जस्तो भयो है सर मलाई चाहिँ।
ए ए ए ए त
फ्लेभर चाहिँ अलिअलि त्यस्तो आएछ, बट it is yummy sir.
दामी चाहिँ दामी लाग्यो है, मलाई मिठो लाग्यो।
बवाल खाइयो।
ल अब हाम्रो के आउँदैछ त अर्को नेक्स्ट?
अब अरू खाजा सेट आउला सर।
खाजा सेट, खाजा सेट है।
नेवारी खाजा सेट होइन, स्पेसल
स्टिम मोमो बाँकी छ,
स्टिम मोमो नेवारी खाजा सेट होइन, 12।
बाह्र आउनु बाँकी छ।
यो चाहिँ ट्रेलर मात्र हो, यो चाहिँ स्न्याक्स खालि भयो होइन।
यो स्न्याक भएछ है, मेन कोर्स आउनु बाँकी छ।
तल्लै खुर्सानी कम भएको हो कि
यो चाहिँ पुरा आन्द्रा खोल्ने काम हो कि
आमा, के खोल्ने काम अरे?
तलै
यो चाहिँ आन्द्रा खोल्ने होइन, बाटो खोल्ने।
बाटो खोल्ने।
ओके, मेन प्ल्याटर चाहिँ अहिले आउँदैछ होइन त। ओके ल,
सट्ट जान्छ इजिली।
ट्र्याक चाहिँ खोल्यो, अब ग्राभेल अनि त्यसपछि पिच।
पिच है। ल यो चाहिँ अब ट्र्याक खोल्ने, ट्र्याक खोल्ने काम भयो होइन त, आन्द्राको भित्रको।
रोलर आउनै बाँकी छ है।
भर्खर ट्र्याक खोल्यो।
ल त
कति बज्यो है? गणेश सरलाई ढिलो त हुँदैन नि होइन?
दामी सर है, सनसेटको भ्यू, सनसेट त भइसक्यो तैपनि है
गणेश सरलाई चाहिँ यस्तो आनन्द कहिले ढिला नहुने
दामी देखेको है यहाँबाट भ्यू क्या,
दामी छ सर।
ढिला कि कहिले नहुने कि?
कस्तो पछाडि ब्याकग्राउन्ड हेर्नु कस्तो दामी देखेको है।
सर घर त्यही पछाडि हो भनिदिनु न,
कता ए मन्दिर पछाडि हो यता है,
दसैँमा आउनु होला टिका लाउनु
दसैँमा हामी मेरो कुटी चाहिँ यहाँ तलतिर हो।
कहाँ तलतिर
त्यही हो बङ्गलो भनिदिनु न, घरबेटीको बङ्गलो। के भनेको यो अर्को पनि फ्राई नै आयो?
के आयो त यो?
स्टिम एउटा
ए
स्पेसल बाह्र है,
यो चाहिँ के हो 12?
स्पेसल बाह्र है सर।
यो चाहिँ मिठो हुन्छ है। ल
सादा बाह्र।
यो 12
बाबु यो चाहिँ झिकिदिन्छ नि बाबुले।
ल 12 सबले एकैचोटि हान्नुपर्छ ल, सबले एक एक पिस समाताउँदा पिज्जा जस्तै रहेछ।
होइन।
एक एक पिस सन्देश सर
यो चाहिँ के पिज्जा छ है, यो चाहिँ के स्टिम मोमो होइन।
ल है, ल ल ल दिवस सर,
दिवस सर खानुपर्छ।
ल ल ओके, ल ओके,
ल ल यो चाहिँ मासको हो कि के को हो?
ल सबैले सबै चिज not must.
ल सबलाई हाल्नु डिआर डिप गरौँ न अन्त ल ल ल dip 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 ल ल ल ल ल रेडी 1 2 3 ल चेयर्स, ल चेयर्स चेयर्स, ल ल ल
ल ल ल रेडी,
ल चेयर्स।
ल चेयर्स, ल ल 12।
के 12 हो, एकचोटि खाएपछि 11मा झर्छ है।
टेस्ट चाहिँ मिठो लाग्छ कि मलाई यसमा। चिल्लो चाहिँ हुने क्या है, अब्बी चिल्लो हुने क्या।
अब यो पाक्नलाई नै मन पऱ्यो नि सर, तेलमा डिप नगरी पाक्दैन।
12 पिसमा बाह्रमा काँचो तेल हाल्नु चाहिँ किन हो?
टेस्टकै लागि होला सर, फ्लेभर।
काँचो तेल टेस्टको लागि
फ्लेभर आउँछ भने।
म चाहिँ तेल
अझ मस्टर्डको अझ विशेष।
म चाहिँ एकदम स्ट्रिक्ट डाइट।
दामी छ सर।
आज चाहिँ पुरै क्यान्सल।
सरले डाइटै बिर्सिनु भएको छ सरले आज।
मैले चाहिँ आज जे भयो भनेर।
डायबिटिज अनि सुगर, Uric acid.
एउटा।
के भन्छ?
मिठो रहेछ है।
एकचोटि भएको थियो, औषधि खाएको, त्यसपछि के के भएको?
यता तान्नु।
बार्ने कि नबार्ने त बार्ने।
बार्ने नै होला।
के हो? चिलो मलाई।
चिकन बाह्र खाइरहेको होला यो। प्लेन बाह्र।
मिठो हो।
डक्टरलाई सोधेको के के बार्नु, ए खाऊ के के खानु मन छ भने डक्टर भन्नु जाने किन हुने होइन?
दामी छ।
बाह्र बेस्ट है, one of the best food है।
प्रोटिन।
हालौँ हालौँ हालौँ, मुखमा हालौँ हालौँ सर। कस्तो रहेछ त? यमी है।
बेस्ट।
बेस्ट। यो केले बनाएको हुन्छ?
अब यसो गर्नु पऱ्यो साथी, हामी
दालको है, दाल मात्र हो के हो? दाल मात्र है।
हामी यसो गरौँ न, जाडोमा एकचोटि यो उसमा आउनु कि ससोमा चाहिँ हुन्छ।
सस।
ससो भन्दा त
ल नै ठिक छ।
ल ठिक छ र खानेकुरा ससोमा मिठो होला नि।
होइन सर।
धेरै पुरानो।
सो अहिले चाहिँ लाइट साइट
हाइप मात्र भएको कि।
बलिसक्यो होइन।
एक दिन आउँ न त त्यहाँ अलि पछि।
कस्तो दामी भ्यू देखेको है मन्दिरको क्या। हजुर, सनसेट। अनि यहाँबाट त्यहाँ माथिबाट
म्याडम भेज भई।
माथिबाट खिचौँ न त्यहाँबाट कस्तो। हजुर, के हो? खानु न। धेरै दामी भ्यू। सो गाइज, मन्दिर होइन कति दामी देखिरहेको छ, पछाडि सनसेट ब्याकग्राउन्ड कस्तो लाग्यो हजुरहरूलाई? अनि चाहिँ यो चाहिँ हो हामी किर्तिपुर होइन, यस्तो दामी छ। अनि यहाँको त्यो के अरे रुफटप रेस्टुरेन्टबाट खाना चाहिँ एकदमै मिठो होइन त। तल हाम्रो साथीहरूले खाँदैछ। ओके, के छ त? सक्यो यो? ए ल ल ल, स्योर स्योर, ल खानु बस्नु सर, बस्नु बस्नु। स्टिम मोमो होइन?
It's all for you.
खानु न खानु।
खानु।
उयो बाह्र खानु न बाह्र।
First try momo.
ए स्टिम त के खाने?
बाह्र खाउँ न बाह्र।
बाह्र खानु न बाह्र। होइन खानु हुन्छ हुन्छ।
होइन उहाँलाई चाहिँ खान्न खानु खान्न।
खानु खानु। खाए खानु, नखाए चाहिँ हामी खाइन्छ।
ल है दिवस सर, के आयो फिडब्याक अन्त?
फिडब्याक त खानेकुरामा त त्यही हो नि होइन?
होइन होइन, भिडियो खिच्नु
बरु यसो गरौँ, हामी एकचोटि चाहिँ उसमा आउँ न, ल आउँ न त त्यसो।
ल
अनि अब
खै यो चाहिँ अब हाम्रो लास्ट खाजा सेट, लास्ट आजको हाम्रो एन्डिङ होइन, खाजा सेट।
लास्ट डिस हो हाम्रो। बाह्र त यसमा नै आउँदो रहेछ नि है।
बाह्र साह्र के के रहेछ यसमा? बाह्र अन्त के यो अचार, अन्डा होइन, के के रहेछ?
कतिवटा सेट मगाएको? भाइ एउटा ऊ चाहियो, चम्चा चाहियो यार दुइटा।
खोइ त चिकन आइटम केही छैन।
छ यहाँ, यो चाहिँ अचारसँग खाउँ।
ल त।
ल
यस चाहिँ मलाई
ल त गाइज, अब के गर्ने, अब यति नै खाने होइन, अब टन्न भइसक्यो भुँडी पनि। अब यतिबाटै हामी खाएर यहाँबाट लाग्ने हो, ढिलो पनि भइसक्यो।
ल
कति भयो? 6:30। ल हुन्छ लिनु न होइन। सो I hope तपाईँहरूले आजको भ्लग इन्जोय गर्नुभयो होला। अन्तखेरि के कस्तो लाग्यो please do comment, like and share. So this is the last हाम्रो आइटिनेरी आजको लागि है त। दामी कस्तो रहेछ त?
चिकन साँधेको।
दामी है।
दामी छ।
पोले पोले जस्तो
के चाहिँ?
पोलेर बनाएको जस्तो है।
खाउँ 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 खाउँ।
पिरो चाहिँ कम रहेछ कि।
नेवारी खानाको स्वादै बेग्लै कि।
ल हो साथीहरू, यहाँबाट सबलाई बाई गरिदिनु हुँदैन अब है। के कस्तो लाग्यो? ल
Please do like, share, subscribe, Majestic Darjeeling Vlogs.
ल त।
Bye bye, take care, good night, see you again.
ल सर, एक बाइट हानेर गर्नुहोस् त, एक बाइट हानेर ल।
म अचार बाइट हान्दैछु है।
ल।
ल।
ल खाजा सेट कस्तो लाग्यो, के छ? बाई पनि गरिदिनु पऱ्यो अब। ल।
मिठो छ।
मिठो छ है। ल बाई गर्नु पऱ्यो, के भन्नु चाहनुहुन्छ त?
एकदमै आज हामी चाहिँ सत एकदमै आधी घन्टाको लागि मात्र आएको, घुम्यो।
भुट्यास है।
अब अर्को दिन फेरि हामी सबैसँगै घुम्न आएको भिडियो फेरि आउनेछ। ल सबैजना इन्जोय गर्नुहोस्, दसैँको सबैलाई शुभकामना।
ल शुभकामना अग्रिम है।
भोलिदेखि हाम्रो स्कुल बिदा हुँदैछ, त्यो भएर आज हामी स्टाफ सबैजना घुम्न आएको।
ल ल गणेश सर ल
अब सुटुकै भन्छु त, लाइक गरेन भने इक्जाममा फेल हुन्छ।
ल। अन्त
do like नत्र फेल।
है डाइरेक्ट है।
सेयर गऱ्यो भने एक्स्ट्रा 5 मार्क्स।
आमा अन्त
सब्सक्राइब गर्नु ल।
ल हाम्रो अनिल सर।
आज रमाइलो भयो होइन, सबैजना लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् हाम्रो video.
ल ल
Thank you so much very much. Bye bye.
ल सबैजना बाई है। ल टेक केयर एन्ड फेरि एडभान्समा तपाईँहरूलाई दसैँको शुभकामना सहित यहाँ किर्तिपुर हाइटबाट बिदा लिँदैछु। ल त take care everyone, bye.
डाक आएको छ त सर?
होइन यत्रो आउँछ आउँछ।
अचार बवाल रहेछ, राज सरले खानु भएन।
खै दिवस सर
होइन होइन म भइहाल्छ, खानु न।
त्यसो नभनौँ न, लिनु नि त।
होइन होइन त्यो हुन्छ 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 ल ल ओके ल ल ल।
ढिला भयो यार।